Hello and namaste everyone. It's me, Ruthmary Shrestha, and welcome to Learning Nepali. आज म तपाईहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु। विश्वकपको इतिहासकै सबैभन्दा महान खेलाडी को हुन्? Is it Pele, Maradona, Messi, Ronaldo or Zidane? आज हामी यी पाँच महान खेलाडीहरूको बारेमा कुरा गर्नेछौँ र सँगसँगै नेपालीको अभ्यास पनि गर्नेछौँ। त्यसैले ध्यान दिएर सुन्नुहोस् र मसँग दोहोऱ्याउनुहोस्। पेले। पेलेलाई धेरैले इतिहासकै महान विश्वकप खेलाडी मान्छन्। उनले ब्राजिललाई तीन पटक विश्वकप जिताए। यो उपलब्धि आजसम्म कसैले पनि दोहोऱ्याउन सकेका छैनन्। विश्वकप सन् 1958 सालमा उनी केवल 17 वर्षका थिए र फाइनलमा उनले गोल गर्दै संसारलाई आफ्नो प्रतिभा देखाए। I will repeat the whole paragraph again so that you can practice your Nepali. पेलेलाई धेरैले इतिहासकै महान विश्वकप खेलाडी मान्छन्। उनले ब्राजिललाई तीन पटक विश्वकप जिताए। यो उपलब्धि आजसम्म कसैले दोहोऱ्याउन सकेका छैनन्। विश्वकप सन् 1958 सालमा उनी केवल 17 वर्षका थिए। फाइनलमा उनले गोल गर्दै संसारलाई आफ्नो प्रतिभा देखाए। डिएगो म्याराडोना। सन् 1986 को विश्वकप म्याराडोनाको प्रतियोगिता जस्तै थियो। इङ्ल्यान्डको विरुद्ध उनले ह्यान्ड अफ गोल्ड गोल गरे र केही मिनेटपछि उनले संसारकै उत्कृष्ट गोल गरे। उनले आफ्नै हातबाट बल लिएर पाँच खेलाडीलाई छलाउँदै गोल गरेका थिए र आज पनि त्यसलाई शताब्दीकै उत्कृष्ट गोल भनिन्छ। Now I will repeat this paragraph for you. सन् 1986 को विश्व वर्ल्ड कप म्याराडोनाको प्रतियोगिता जस्तै थियो। इङ्ल्यान्ड विरुद्ध उनले ह्यान्ड अफ गोल्ड गोल गरे। केही मिनेटपछि उनले इतिहासकै उत्कृष्ट गोल गरे। उनले आफ्नै हाफबाट बल लिएर पाँच खेलाडीलाई छलाउँदै गोल गरेका थिए र आज पनि त्यसलाई शताब्दीकै उत्कृष्ट गोल भनिन्छ। लियोनल मेसी। धेरै वर्षसम्म सबैले एउटै प्रश्न सोध्थे, के मेस्सीले वर्ल्ड कप जित्छन्? सन् 2022मा उनले त्यो सपना पुरा गरे। उनले गोल गरे, असिस्ट गरे र टोलीलाई नेतृत्व गरे र अर्जेन्टिनाले विश्वकप जित्यो। मेस्सीले ट्रफी उचाल्दा करोडौं समर्थक भावुक बने। Now you can repeat this paragraph with me or you can listen carefully. धेरै वर्षसम्म एउटा प्रश्न सबैले सोध्थे, के मेस्सीले वर्ल्ड कप जित्छन्? सन् 2022मा उनले त्यो सपना पुरा गरे। उनले गोल गरे, असिस्ट गरे र टोलीको नेतृत्व गरे। अर्जेन्टिनाले विश्वकप जित्यो। मेस्सीले ट्रफी उचाल्दा करोडौं समर्थक भावुक बने। अब कुरा गरौँ क्रिस्टियानो रोनाल्डोको। धेरैका लागि उनी इतिहासकै महान खेलाडीहरूमध्ये एक हुन्। उनले पाँच पटक ब्यालोन डिओर जितेका छन्। उनी पुरुष अन्तर्राष्ट्रिय फुटबल इतिहासकै सर्वाधिक गोल गर्ने खेलाडी हुन्। तर उनको एउटा सपना अधुरै रह्यो। उनले विश्वकप कहिले जितेनन्। सन् 2022मा मोरोक्कोसँग पराजित भएपछि उनी आँसु झार्दै मैदानबाट बाहिरिएका थिए र त्यो दृश्य अझैसम्म पनि करोडौं समर्थकहरूले सम्झन्छन्। विश्वकप नजिते पनि उनको मेहनत, अनुशासन र समर्पणले उनलाई फुटबलका सबैभन्दा महान खेलाडीहरूमध्ये एक बनाएको छ। Now I will read this paragraph again for you. You can listen or repeat with me. धेरैका लागि उनी इतिहासकै महान फुटबल खेलाडीहरूमध्ये एक हुन्। उनले पाँच पटक ब्यालोन डिओर जितेका छन्। उनी पुरुष अन्तर्राष्ट्रिय फुटबल इतिहासकै सर्वाधिक गोल गर्ने खेलाडी हुन्। तर एउटा सपना भने अधुरै रह्यो। उनले विश्वकप कहिले पनि जितेनन्। सन् 2022मा मोरक्कोसँग पराजित भएपछि उनी आँसु झार्दै खेल मैदानबाट बाहिरिएका थिए। विश्वकप नजिते पनि उनको मेहनत, अनुशासन र समर्पणले उनलाई फुटबलका सबैभन्दा महान खेलाडीहरूमध्ये एक बनाएको छ। जिनेदिन जिदान। जिदान आफ्नो शान्त र उत्कृष्ट खेल बुझाइका कारण प्रसिद्ध थिए। सन् 1998को फाइनलमा उनले दुई हेडर गोल गर्दै फ्रान्सलाई पहिलो विश्वकप जिताए। तर सन् 2006को फाइनल रातो कार्डको कारण पनि सम्झिन्छन्। यसले देखाउँछ कि महान खेलाडीहरूले पनि गल्ती गर्न सक्छन्। So this was about some of the greatest players of the history. I hope you also learned and practice Nepali. Now here's the final question. विश्वकप 2026 अहिले रोमाञ्चक चरणमा पुगेको छ। तपाईँको अनुसार अहिलेको विश्वकपमा सबैभन्दा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडी को हुन्? के उनी तपाईँका लागि इतिहासकै महान विश्वकप खेलाडी बन्न सक्छन्? आफ्नो रोजाइ र कारण तपाईँहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। I will love to read your thoughts. So this was all about today's video. Thank you for watching, and if you enjoyed this video, please do like, share and subscribe to our YouTube channel Learning Nepali, and feel free to visit our website Learning Nepali. So see you in our next video. Until then, namaste.